प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी काठमाडौँबाट यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। कार्यक्रम सिधा कुरा हरेक दिन यहाँहरू समक्ष यसै समयमा हामी लिएर आउने गर्दछौँ। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ उपत्यका र त्यस सँगसँगै पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जका साथमा CFMOnair.com अनि रेडियो सारङ्गी.com मार्फत हामीलाई विश्वभरबाट सुन्नु भएको छ। अब चुनावको माहौलले यतिखेर देश चुनावमय भएको छ। राजनीतिक शक्तिहरू अहिले चुनावी अभियानमा जुटेका छन्। पहिलो चरणको निर्वाचन जुन मङ्सिर 10 गते हुन गइरहेको छ, यसका लागि राजनीतिक दलहरूले जसरी अहिले चुनाव प्रचार अभियानलाई तीव्रता दिइरहेका छन् र यसले संविधान कार्यान्वयन गर्ने जुन एउटा महत्त्वपूर्ण दोस्रो खुड्किलो जुन स्थानीय तहको चुनाव पछाडि अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पहिलो चरणमा मङ्सिर 10 गते हुन गइरहेको छ र एउटा यो महत्त्वपूर्ण खुड्किलो संविधान कार्यान्वयन गर्ने क्रमको लागि र यस सँगसँगै जसरी जनप्रतिनिधिहरू पहिलो स्थानीय तहबाट चुनेर आइसके पछाडि जुन आशा र एउटा भरोसा कायम गरिएको थियो त्यो अनुरूपको काम भएको छ कि छैन, यस विषयमा पनि धेरै तहबाट चाहिँ यो एउटा अलिकति टिप्पणी पनि हुन थालेको छ। कार्यक्रम सिधा कुरामा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ आउनु भएको जुन मेयर स्थानीय तहको चुनाव सम्पन्न भइसके पछाडि जुन एउटा निकै लामो समयसम्म जनप्रतिनिधिविहीन भएको अवस्थामा अहिले जसरी यो पदपूर्ति भएको छ, कस्तो भइरहेको छ कामहरू?
कामको सुरुवात भएको छ। जुन किसिमको जनताको अपेक्षा छ, मतदाताहरूको अपेक्षा छ, त्यो स्पिडमा हुन नसके पनि कामको सुरुवात आशा लाग्दो ढङ्गले अगाडि बढिरहेको छ।
अब यो तपाईँले चाहिँ कामको सुरुवात भनेर भन्नुभयो, तपाईँको सुरुवातमा जसरी तपाईँ चाहिँ त्यो पदमा पुग्नुभयो, मेयरमा तपाईँ चाहिँ निर्वाचित भइसके पछाडि सुरुमै अलिकति आलोचना तपाईँले खेप्नु पर्यो होइन? यो चाहिँ स्वाभाविक आलोचना थियो कि अलिकति मान्छेले चाहिँ बढी नै आलोचना गरे हो कि के हो खासमा?
होइन, आलोचना भन्दा पनि सुझाव हो। जुन विश्वास थियो, त्यो स्पिडमा काम भएन, अलिक छिटो गर्नु पर्यो भन्ने सुझाव हो। तर अहिले त्यहाँ काम गर्ने वातावरण हेऱ्यो भने एउटा हामीले श्रावणदेखि काम सुरु गऱ्यौँ, बर्सातको समय थियो, त्यो स्पिडमा काम गर्न नसकिने, त्यो वातावरण प्रतिकूल थियो।
हजुर हजुर
पानीको माथि पिच गर्नु पर्यो भन्ने किसिमको जुन के के जनताको भावना भन्दा पनि केही मिडियाहरूले त्यस्तो सम्प्रेषण गरे र प्रधानमन्त्रीज्यूले पनि त्यसबेला 15 दिनभित्र खाल्टाखुल्टी पूर्ण भनेर सम्पूर्ण मन्त्रालयका सचिवहरूलाई बोलाएर, जिम्मेवार सचिवहरूलाई बोलाएर निर्देशन दियो। तर त्यही बेला पनि के के पिचहरू त गरे, अरबौँ खर्च भएर कहीँ पनि पिचको टुक्रा पनि देखिएन। हामीले त्यो बेला पनि भनेका थियौँ, हिलोमाथि पिच गर्नु हुँदैन, त्यो जनताको पैसा त्यसै हिलोमा डुब्छ, नगरौँ भनेका थियौँ।
हजुर
अब त्यो काम अहिले हामी सुरु गर्न थालिसकेका छौँ। पानी रोक्यो, जमिन सुक्न थालिसक्यो, अब हामी त्यो काम सुरु गरिसक्यौँ।
हजुर
अब बिस्तारै यो काम चाहिँ देखिन्छ। हिजो गरेका भए सायद पेपर वर्क चाहिँ हुन्थ्यो होला, पेपरमा चाहिँ काम देखिन्थ्यो, तर फिल्डमा चाहिँ काम नदेखिने थियो।
हजुर
त्यसकारण त्यो बेला अलिक पानी परेको बेलामा, हिलो जमेको बेलामा गरे पनि हुन्थ्यो भनेर के के अपेक्षा थियो। मिडियाले पनि के केले त्यस्तै किसिमले सम्प्रेषण गरे, त्यसलाई एउटा चाहिँ अन्यलता सिर्जना भयो। तर अब हामी गर्दै गइरहेका छौँ, यसमा अब क्रमिक रूपमा त्यो काम सम्पन्न हुँदै जान्छ। हुन त के के अप्ठ्यारा पनि छन्। अप्ठ्यारा भनेको जस्तै मेलम्चीको काम सकिएको छैन।
हजुर
मेलम्चीको काम स्थानीय सरकारले रोक्नु पनि हुँदैन, त्यो जनतालाई चाहिने नै हो, हरेक व्यक्तिलाई चाहिने पानी हो। पानी ल्याउने भनेर नेपाल सरकारको निर्णयअनुसार मेलम्चीले अहिले पहिलो चरणको केही काम सकाएको छ, त्यो पनि पूर्ण भइसकेको छैन।
हजुर।
दोस्रो चरणको काम त अहिले पनि बाँकी नै छ। त्यो भएसम्म चाहिँ जुन किसिमको सहर ठुलो ठुलो रहित, खाल्डा खुल्डो रहित भन्ने किसिमको अपेक्षा थियो, केही समय चाहिँ लाग्छ नि।
अब यो काठमाडौँ भनेको चाहिँ एउटा देशको राजधानी र एउटा मुलुकको जुन पहिचान बोकेको विभिन्न यो संस्कृति समाज होइन, यसको जुन परिचय अब थोरैले पुग्दैन। तपाईँ यही काठमाडौँमै हुर्किएको पढेको एउटा व्यक्ति, यहाँको धुलोलाई तपाईँले चिन्नु भएको छ, यहाँको माटोलाई तपाईँले चिन्नु भएको छ र तपाईँ जन्मेको बेलामा जब तपाईँ अब अध्ययन गर्ने स्कुल पढ्ने बेलामा जुन खोलाको अवस्था पनि तपाईँले देख्नु भएको होला। तपाईँ पढ्नु भएको विश्वनिकेतन स्कुल जुन त्रिपुरेश्वरमा रहेको र त्यो सँगै खोला बगेको छ, त्यो खोलाको पानी तपाईँले पनि सायद देख्नु भएको होला। र अहिलेको यो जुन वातावरण छ र तपाईँ यही समाजमा हुर्किएको, यो परिवेशमा हुर्किएको व्यक्ति र अहिले यो गरिमामय पदमा तपाईँ जसरी एउटा निर्वाचित भएर आउनु भएको छ, के गर्नुपर्छ जस्तो यहाँले महसुस गर्नु भएको छ कि जति अहिले हामीले आलोचना गरिरहेका छौँ, यहाँ बस्ती बढेको छ, जनघनत्व बढेको छ, सवारी साधन बढेको छ, प्रदूषण, धुलो धुवाँ, यो सबै देख्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई अहिले?
त्यो बेला र अहिलेको धेरै फरक भइसकेको छ। त्यो बेला सायद धेरै ठाउँमा ढलहरू थिएनन्, केही राजकुलोहरू थिए, राजकुलो मात्रै मात्रै ढल बग्थ्यो।
हजुर
तर अहिले बस्तीको विकास सँगसँगै आधुनिक ढल, जुन युरोपियन सिस्टमको ढल भन्छौँ, ढलहरू आउन थाले।
हजुर
त्यो ढल विसर्जन कहाँ हुन थाल्यो भने सबै खोलामा। पहिला परबाट त्यस्तो थिएन। पुरानो बस्ती मात्र हुँदाखेरि ढलको पानी, ढलको फोहोर कुनै पनि नदीमा सिधै जाँदैन थियो। सबैको घरमा सेफ्टी ट्याङ्की हुन्थ्यो र सेफ्टी ट्याङ्क निश्चित अवधिमा सफा गरेर त्यो पनि मलको रूपमा प्रयोग गरिन्थ्यो।
हजुर
तर अहिले त्यस्तो सिस्टम छैन। सबै ढल चाहिँ अब सिधै कुनै न कुनै नदी या खोलामा चाहिँ त्यो विसर्जन गरिएको छ। त्यस कारणले अब नदी प्रदूषित भएको छ। अब त्यसको लागि सुधार गर्नको लागि अहिले किसिमको जुन अभियान ठाउँ ठाउँमा स्वतःस्फूर्त भइरहेको छ, बागमती सफाइ अभियान, विष्णुमती सफाइ अभियान, रुद्रमती सफाइ अभियान विभिन्न भइरहेको छ। त्यसले प्लास्टिक मुक्त चाहिँ हामीले बनाउन सफल भयौँ, तर ढल मुक्त बनाउन सकेनौँ।
हजुर
अब हाम्रो लक्ष्य भने ढल मुक्त बनाउने हो। जसरी बागमती सफाइको लागि एउटा उच्चस्तरीय समिति नै छ, त्यसै गरिकन बागमती विष्णुमती कुनै पनि नदीमा सिधै फोहोर नफाल्ने, सिधै चाहिँ ढलको पानी नबगाउने गरी नयाँ व्यवस्था गर्न नसकेसम्म त्यो अलिक प्रदूषित नै हुन्छ।
हजुर
त्यसको लागि हामी पनि त्यसको योजना बनाउँदैछौँ, तर त्यसको लागि महानगरपालिका या त स्थानीय सरकारले मात्र सक्दैन।
हजुर।
त्यो स्थानीय प्रदेश सरकारले पनि त्यसलाई ध्यान दिनुपर्छ, पछि केन्द्रीय सरकारले पनि त्यो ध्यान दिनुपर्छ। सबैको संयोजनमा मात्र त्यो काम राम्ररी गर्न सकिन्छ।
तैपनि अब यो काठमाडौं महानगरपालिकाको मेयर भइसके पछाडि यहाँको जुन समस्या छ नि, एउटा चाहिँ धुलो धुवाको समस्या र अर्को बाटोको समस्या, र यहाँले भन्नुभयो जुन खोला भएका ठाउँमा जुन ढल मिसाउने प्रवृत्ति अहिले पनि रोकिएको छैन। काठमाडौँको खोलामा के खोला बग्छ र होइन, त्यहाँ त ढलमै मात्रै बग्छ, जुन हेर्ने हो भने पनि त्यो देखिन्छ। अब यसलाई चाहिँ हामीले कसरी सुधार गर्ने, जुन यहाँले जुन एउटा चाहिँ निर्वाचित भएर आइसके पछाडि त्यसको दीर्घकालीन योजनाहरू चाहिँ बनाउनु भएको छ कि छैन?
के के कुरा जस्तो धुलो धुवाको अघि पनि मैले भने, अहिले मेलम्चीको काम सकेको छैन, बाटो विस्तारको क्रम अहिले पनि जारी छ। र अर्को सबैभन्दा मेजर कुरा 72 सालको भूकम्पपछि धेरै निजी घरहरू पनि भट्किएका छन् या त भट्काउनु पर्ने भएका छन्। अहिले हरेक ठाउँ, हरेक वडाको हरेक टोल टोलमा, बस्ती बस्तीमा घर पुनर्निर्माण भइरहेको छ। एउटा पुनर्निर्माणको क्रममा भएको हुनाले अलिकति जुन अपेक्षा अनुसारको जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो गर्न नसकेको हो। त्यसको अर्थ चाहिँ नि काम जारी छ। जस्तै अब कहीँ एउटा टोलमा एउटा घर बनायो भने त्यो सिङ्गो टोल अलिकति प्रदूषित हुन्छ, किनभने हामी कहाँ घर बनाउँदा निर्माण सामग्री सडकमै पेटीमा राख्ने चलन छ। अहिले पनि धेरै ठाउँमा सडक विस्तारका काम जारी छन्, सडक विस्तारको काम सकिएको छैन, मेलम्चीको सकिएको छैन, पिआइडीले ठाउँ ठाउँमा पाइप लाइनिङ गरिरहेको छ। र अर्को चाहिँ नि नेपाल विद्युत प्राधिकरणले पनि आफ्नो काम जारी राखेको छ। यसरी विभिन्न निकायसँग समन्वय गरेर गर्नुपर्ने अवस्था छ र अहिले हामीले समन्वय गर्ने काम पनि गरिरहेका छौँ। त्यसको महानगरपालिकाको नेतृत्वमा हामीले त्यो सम्बन्धित निकायहरूलाई एकै ठाउँमा राखेर कम खर्चमा गुणस्तरीय सेवा दिनको लागि हामी कोसिस गरिरहेका छौँ। 2-3 दिन अगाडि मात्र हामीले एउटा बैठक बस्यौँ महानगरपालिकामा, त्यहाँ सम्बन्धित सबै निकायका प्रमुखहरूलाई हामीले निमन्त्रण गरेका थियौँ। त्यही अनुसार के के ठाउँमा अब हामी सुधार गरेर जाने भन्ने निर्णय पनि भइसक्यो। जस्तै लामो समयदेखि विवादित र काम सम्पन्न नभएको अधुरो रहेको त्रिपुरेश्वरदेखि टेकुसम्म काम त भइसकेको छ, खन्ने काम धेरै लामो समय भयो। अब त्यहाँ तार व्यवस्थापनको काम हामीले गरिरहेका छौँ। त्यस्तै विद्युत प्राधिकरणले अब त्यो उसको पोल सार्ने काम उसले गरिरहेछ र मेलम्चीले आफ्नो पाइपको व्यवस्थापन गरिरहेको छ र सडक विभागले त्यसपछि मङ्सिरको पहिलो हप्तासम्ममा पिच गर्ने गरी हामी तयार गरेका छौँ। एउटा निकाय मात्र होइन, महानगरपालिका मात्र, सम्पूर्ण निकायहरू मिलेर गर्ने हो।
यो जस्तो यो जुन त्रिपुरेश्वरदेखि यो थानकोटसम्मको कलङ्कीसम्मको जुन बाटो छ, त्यो बाटो निकै व्यस्त बाटो पनि भयो र अहिले हेर्ने हो भने पहिलाको तुलनामा अलिकति सुध्रिएको भए तापनि त्यहाँ धुलो उड्न त छाडेको छैन, होइन, तारहरू लत्रिन छाडेको त छैन। यो लामो समयसम्म एउटा काम गर्ने जुन एउटा समन्वयात्मक ढङ्गबाट जुन एउटा निकाय बिचको जुन समन्वय छ नि, त्यसमा चाहिँ तपाईँहरू चुक्नु भयो कि हामी कहाँनिर चुकिरहेछौँ? जस्तो जुन अवधिमा चाहिँ त्यो काम सम्पन्न गर्नुपर्ने हो, त्यो लतालिङ्ग छाडेर एउटा चाहिँ पदाधिकारीहरू चाहिँ चिल्लो गाडीमा हुइकिएर जनताले शास्ति खाएको त तपाईँले पनि देख्नु भएको होला। तपाईँ पनि त्यही टेकुमै बस्नुहुन्छ, त्यो ओहोर दोहोर गर्दाखेरि धुलो धुवाँ त तपाईँले पनि महसुस गर्नुभयो होला।
होइन, एउटा निकाय मात्र, सबै निकाय मिल्नुपर्छ। हिजोसम्म समन्वय थियो, समयको अभाव थियो, त्यसले गर्दा राज्यको पैसा धेरै दुरुपयोग भइरहेको छ। एउटाले खन्ने फेरि अर्कोले पुर्ने, अर्कोले पुर्ने, अर्कोले फेरि खन्ने, त्यो जुन प्रवृत्ति थियो त्यसलाई नियन्त्रण गर्नलाई पनि समन्वयात्मक भूमिका चाहिन्छ। त्यसको लागि स्थानीय सरकार, काठमाडौँको हकमा काठमाडौँ महानगरपालिका, अन्य ठाउँकोहरूमा पनि त्यहाँ सम्बन्धित निकायहरू छन्, सम्बन्धित तहका सरकारहरू छन्, उहाँहरूले समन्वय गर्यो भने यस समस्या केही हदसम्म समाधान हुन्छ। अघि मैले भने जस्तै त्यहाँ अब महानगरपालिका मात्र होइन, त्यो गरेको त महानगरपालिका बिगारेको पनि होइन, तर त्यसको सबै चाहिँ होइन, त्यसको लागि होइन, महानगरपालिका सबैलाई बोलाएर हामी छलफल चलाएका छौँ।
होइन, जिम्मेवारी निकाय भने त काठमाडौँ महानगरपालिका।
जस्तै अब पिच गर्ने सडक विभागले हो, त्यो मङ्सिरको पहिलो हप्तासम्म हामीले कार्यकाल गरेर मङ्सिरको पहिलो हप्तासम्ममा त्यो पिच गरिसक्छौँ। र मङ्सिरसम्ममा खानेपानी केही पिआइडी र मेलम्चीले गर्नुपर्ने सम्पूर्ण काम सघाउने, त्यसको लागि अनि विद्युत प्राधिकरणले गर्नुपर्ने काम पनि यही कार्तिकसम्ममा सघाउने। त्यसरी हामीले योजना बनाइरहेका छौँ, हामीले पहल गरिरहेका छौँ, सम्बन्धित निकायलाई घचघचाइरहेका छौँ, समन्वयकारी भूमिका हामीले गरिरहेका छौँ। त्यो सम्बन्धित निकायले नगर्ने हो भने महानगरपालिका गर्न सक्दैन। यदि त्यस्तो नगर्ने हो भने हामी जनतासँग जिम्मेवार छौँ, अझ प्रत्यक्ष रूपमा हामी सरोकार राख्छौँ, किन हामी जनताको भोटबाट चुनेर आएको हुनाले अरू निकायका कर्मचारीलाई भन्दा हामीलाई अलिक गाह्रो छ। अरूले नगर्दाखेरि पनि त्यसको दोष त महानगरपालिका दिने गरिरहेको छ।
तर पनि विद्यासुन्दर शाक्यजी, जस्तो 64,000को मत तपाईँले पाउनु भएको होइन स्थानीय तहको जुन मेयर पदमा, त्यो मतलाई चाहिँ कतिको न्याय गरे जस्तो लागिरहेको छ त अहिले यो जुन कालखण्डमा तपाईँले जुन अहिले यो अवधि तपाईँले पार गर्नुभएको छ होइन, त्यो 64,000 मतदातालाई चाहिँ तपाईँले कतिको न्याय गर्नुभएको छ?
न्याय त भएको छ नि त, कार्यशैली फरक छ। अहिले वडा वडामा जुन किसिमको पहिला सेवा प्रवाह हुन्थ्यो त्योभन्दा अलिकति उत्कृष्ट ढङ्गले सेवा प्रवाह हुन्थ्यो, तर अपेक्षा अनुसार नभएको हुनसक्छ। त्यो हिजोभन्दा धेरै भइसक्यो। विकास निर्माणको काम पनि म आफै पनि दुई पटक वडा अध्यक्ष भएको, हिजो एउटा सानो कामको लागि बजेट एउटा निकास गर्नलाई मेयरको पछि पछि दौड्नु पर्ने, हामीले वडा वडामा म्याक्सिमम् पैसा पठाइरहेका छौँ। यो पहिलो चरणमा नै ठुलो वडालाई 2 करोड 25 लाखको बजेट पठाएका छौँ। सानो वडालाई भूगोलले सानो, जनसङ्ख्याले सानोलाई 1 करोड 5 लाखको हामीले बजेट पठाइसकेका छौँ। त्यो सबै वडाले आफ्नो आफ्नो काम गरिरहेका छन्।
यो बजेटको कुरा यहाँले गर्नुभयो होइन, जस्तो
त्यसले गर्दाखेरि होइन यसो भित्र चाहिँ नि अलिक काम भइरहेका छन्। जुन देखिने मुख्य सडकहरू, यो दुई चारवटा सडक त मैले भने जस्तै राम्रोसित गर्न सक्यो भने त्यो गरेको देखिन्छ, तर हुन त धेरै भइरहेको छ। अब त्यो जुन मिडियाले पनि बाहिर ल्याएका छैनन्, काम गर्ने वडा अध्यक्षज्यूहरूले पनि हामीले उहाँहरूले पनि सार्वजनिक गरेका छैनन्, गर्नुपर्नेलाई मैले जनताको बिचमा गरिरहेको छु भनेर उहाँले गरिरहेको छ। तर बाहिर दुई चारवटा जस्तै टेको त्रिपुरेश्वर भयो, चाबैलको बाटो भयो, यो दुई चारवटा देखिने धेरै ठुलो हुँदा खाल्डा खिल्लीलाई हामीले पुर्न सक्यौँ भने त्यसपछि अलिकति विश्वास गर्न थाल्छ। त्यस्ता कामलाई हामीले संयोजनकारी भूमिका खेलिरहेका छौँ।
अब यो चाबेलको कुरा गर्नुभयो, चाबेलभन्दा उतापट्टि फेरि अब यो भद्रवास जाने बाटो त्यस्तै छ होइन, अब अर्को बाटो भने यो बालाजुको बाटो पनि त्यस्तै देखिएको छ। यो पटक पटकको जो बाटो खन्ने र फेरि अर्कोले आएर चाहिँ पोर्ने र अर्कोले खन्ने, यो खालको चाहिँ किन भइरहेछ? जहिले पनि यही हुन्छ, यही समस्याले गर्दाखेरि नै धुलो उडिरहेको जस्तो देखिएको छ। किन यसमा समन्वय किन हुन सकेन?
अवश्य पनि तपाईँले भनेको यथार्थ हो, त्यस समन्वय हुन नसकिरहेको हो। त्यसको समन्वय गर्नको लागि अब महानगरपालिकाले धेरै पहल गरिरहेका छौँ। त्यो सबै स्वायत्त संस्थाहरू छन्, महानगरपालिका मातहतका होइनन्, तर नभए पनि सबै सल्लाह गरेर मिलेर काम गर्न सकिन्छ। त्यो मिल्ने थलोको रूपमा हामीले महानगरपालिकालाई बनाइदिएका छौँ। अहिले त्यसको काम सुरुवात भइरहेको छ, तर त्यसको परिणाम देखिन केही समय लाग्छ। अहिले पनि भने विद्युत प्राधिकरण हामीले काम नगर भन्न सक्दैनौँ, मेलम्चीलाई काम नगर भन्न सक्दैनौँ, सडक विस्तार राज्यले गरिरहेको नगर भन्न सक्दैनौँ। त्यसमा ठाउँ ठाउँमा स्थानीय व्यक्तिको माग अनुसार त्यहाँ काम भइरहेको छ, कहीँ चाहिँ त्यहाँ स्थानीयको अवरोध भइरहेको छ, त्यसलाई हामी नगर भन्न सक्दैनौँ। अहिले पुनर्निर्माणको काम यति तीव्र गतिमा भइरहेको छ कि त्यसलाई हामी रोक्न सक्दैनौँ, रोक्न पनि मिल्दैन।
अब तपाईँले चाहिँ मेयर
यो सबै कारणले अलिकति ढिलो भइरहेको हो।
हुनुभन्दा अगाडि एउटा चाहिँ बाचा गर्नुभएको थियो, धेरैवटा बाचा मध्ये एउटा चाहिँ क्लिन सिटी निर्माण गर्ने जुन अभियान छ, त्यो अभियान चाहिँ कहाँ पुग्यो?
भने क्लिन the city अभियान धेरै राम्रो चलेको थियो। बिचमा अलिकति त्यहाँ राजनीतिकरण भयो। साथ तपाईँलाई 1095 मेट्रिक टन हामीले एक हप्ता एक महिनाभित्र उठायौँ थप फोहोर। दैनिक आउने फोहोर बाहेक पनि हजारमा सडकमा रहेका माटो बालुवा धुलोहरू उठायौँ, सडक अलिक सफा थियो। त्यो देखिएपछि अलिकति त्यहाँ राजनीतिकरण भयो। उता केही स्थानीय व्यक्ति भन्दा पनि त्यहाँभन्दा बाहिरका व्यक्तिले आन्दोलन गरेर फोहोर मैला आन्दोलन गरेर सडकमा फोहोर थुपार्ने, एमालेलाई असफल बनाउने, मेयरलाई असफल बनाउने जुन अभियान सुरु गर्यो, त्यसपछि त्यो अनुरूपमा काम हुन सकेन। तर त्यही पनि अब बिस्तारै मिलाउँदै गइरहेका छौँ। स्थानीय त्यहाँ जनप्रतिनिधिहरूसँग कुरा गरिरहेका छौँ, जस्तै धुनीबेसी र ककनी गाउँपालिकाको उहाँ मेयरज्यूसँग, उहाँहरूका स्थानीय वडा अध्यक्षको स्थानीय व्यक्तिहरूसँग सल्लाह गरिरहेका छौँ। तर त्यो बाहेकका पनि केहीले पनि त्यहाँ अलिकति यो चुनाव आइरहेकोले हुनसक्छ, यो चुनावमा यसलाई चाहिँ बदनाम गर्न सकेपछि भोलि चुनावको परिणाम उल्टाउन सकिन्छ भने लागेको पनि हुनसक्छ। त्यस्ता गतिविधिले पनि अलिकति यो अस्वच्छता ल्याइरहेको छ, त्यसलाई चिरेर जानुपर्छ, चिर्ने कोसिस गरिरहेका छौँ। स्थानीय व्यक्ति र स्थानीय जनप्रतिनिधिले उठाइरहेका आवाजलाई हामीले सम्बोधन गरेर अगाडि बढिरहेका छौँ। अहिले त्यस्तो केही समस्या छन्, त्यहाँ स्थानीय व्यक्तिको माग पनि चाहन्छन्, तर त्यो मागभन्दा पनि त्यहाँभन्दा बाहिरका व्यक्तिहरूले त्यहाँ खेल्ने काम भयो। यो कुरा चाहिँ बाहिर आएन। त दुईजना व्यक्तिले पनि कहिले एकजना व्यक्तिले त्यहाँ फोहोर रोकिदिने, एकजनाको पनि उसको व्यक्तिगत स्वार्थ, स्थानीय स्वार्थ पनि जोड्दाखेरि त्यहाँको स्वार्थ जोड्ने, तर व्यक्तिगत स्वार्थले पनि त्यहाँ फोहोर रोकिदिने। मैले भने जस्तो पनि त्यहाँ फोहोर फाल्नै नदिने, यता रोक्ने उता रोक्ने गर्ने के त? अहिले पनि महानगरपालिकाले जिम्मेवारी लिइरहेको पनि हाम्रो मात्र होइन, उपत्यकाका सबै नगरपालिकाको फोहोरको व्यवस्थापनको जिम्मा हामीले लिइरहेका छौँ, तर त्यो हाम्रो जिम्मेवारी होइन। तर नभए तापनि महानगरपालिका त पुरानो नगरपालिका हो, अन्य नगरपालिका भर्खर गठन भएका छन्, जहाँको कर्मचारीको व्यवस्थापन भएको छैन, त्यहाँ कार्यालयको व्यवस्थापन भएको छैन, उहाँहरूलाई जिम्मा दिने र हामीले हाम्रो मात्र हेर्छौँ भन्यो भने यो काठमाडौँको मात्र होइन, सिङ्गो उपत्यका नै फेरि प्रदूषणबाट प्रभावित हुन सक्छ।
भनेपछि अरू नगरपालिका जसरी अहिले नयाँ नगरपालिका गठन भएका छन् उनीहरूको दायित्व पनि हो र जसले गर्दाखेरि काठमाडौँ महानगरपालिकालाई सहज भएको छ।
होइन, उनीहरूको दायित्व पनि अहिले निर्वाह हामीले गरिरहेको छ। त्यो नगरपालिकाको फोहोर पनि त्यही सिसदोलमै गइरहेको छ नि, उहाँहरूको लगानी छैन, उहाँको व्यवस्थापन छैन, तर गाली गर्नु पऱ्यो भने महानगरको मेयर भन्छ, त्यहाँको लडाइँ झगडा गर्ने पनि त्यही भइरहेको
तर पनि यो क्लिन सिटी अभियान भनेर यहाँ जुन सञ्चालन गर्नुभयो, काठमाडौँको सडकमा हेर्ने हो भने जुन फोहोरको थुप्रोहरू त ठाउँ ठाउँमा देखिन्छ। तपाईँ यो हाम्रो स्टुडियोमा, केन्द्रीय स्टुडियोमा आउँदाखेरि पनि त्यो तपाईँले अनुभव गर्नुभयो होला। यसलाई चाहिँ हामीले निमिट्यान पार्न किन नसकिरहेका होलाौँ?
होइन। त्यसको पनि कुराकानी भइरहेको छ। अहिले नगरपालिकाभित्र दुई थरी सफाइ भइरहेको छ, एउटा महानगरका कर्मचारीले गरिरहेका छन्, अर्को निजी क्षेत्रले गरिरहेका छन्। अहिलेसम्म महानगरपालिकाको रेकर्ड हेऱ्यो भने निजी क्षेत्रमा कसले कहाँ गरिरहेको छ, उसले फोहोर कसरी उठाउँछ, कति पैसा लिन्छ, दैनिक रूपमा आउँछ कि हप्ताको दुईचोटि आउँछ, हप्ताको तीन छ, कुनै रेकर्ड छैन। हामीले त्यो रेकर्ड तथ्याङ्क मागिरहेका छौँ, अहिलेसम्म हाम्रो विभागले त्यो उपलब्ध गर्न सकेको छैन। यस्तो अव्यवस्थित ढङ्गले यहाँ काम भइरहेको छ, यसलाई व्यवस्थित गर्न केही समय लाग्छ। यो लामो समयदेखि भइरहेको समस्यालाई समाधान गर्न केही समय लाग्छ, तर हामी केही समयपछि यसलाई व्यवस्थापन गरेर अगाडि बढ्छौँ। र त्यसको लागि पनि केही केही मेन सडक सफा गर्नको लागि हामीले ब्रुमोरबाट सफा गराउँछौँ भनेका थियौँ, जो हामीले घोषणापत्र पनि राखेका थियौँ।
तर त्यो ब्रोमरको कुनै उपयोगिता छैन अहिले।
चुनावपछि पनि होइन, ब्रुमोरको मेन सडकमा हामी गर्न सक्छौँ, हाइवेमा गर्न सक्छौँ, जहाँ सडक सफा छ त्यहाँ गर्न सक्छौँ।
हजुर,
5वटा ब्रुमोर खरिद प्रक्रियामा हामीले अगाडि बढेका थियौँ, तर टेन्डर प्राइसभन्दा पनि हामीले राखेको इस्टिमेट प्राइसमा टेन्डर प्राइस हाई भयो, त्यो फेरि रिटेन्डर गर्नु पऱ्यो, फेरि पनि क्यान्सल भयो, तेस्रो पटक फेरि टेन्डरमा जानुपर्ने स्थिति आइरहेको छ। त्यो सबै ठाउँमा तपाईँले अलिक तत्काल गर्न सकिँदैन। जहाँ खाल्ला खोल्ली परेका छन्, जहाँ अहिले सडक विस्तारका काम भएर त्यहाँ गर्न सकिँदैन। जुन राम्रा ठाउँ छन्, हाइवे सडकहरू छ, त्यो हाइवे सडकमा गर्न सक्छौँ। त्यो गर्ने गरिकन हामी अगाडि बढिरहेका छौँ।
अब यो काठमाडौं महानगरपालिका र एउटा देशको राजधानी, यहाँको जुन वातावरणको हिसाबले पनि एकदमै प्रदूषण फैलिँदै गइरहेको छ। एउटा स्वच्छ हावा लिनको लागि मान्छे कहाँ जाने होइन, यहाँबाट अलिकति धेरै किलोमिटर पर जानुपर्ने अवस्था छ। यही नै एउटा स्वच्छ हावा चाहिँ उसले चाहिँ सास फेर्न पाउनुपर्ने जुन एउटा चाहिँ अधिकार हो एउटा व्यक्तिको, त्यो व्यक्तिले त्यो अधिकार कहिलेसम्म प्राप्त गर्न सक्छन्?
होइन, त्यसमा अब एउटा सडक पुनर्निर्माणको क्रममा छ, त्यसलाई केही समय लाग्छ। अर्को त्यो पनि वातावरण सुधारको लागि हामीले ठाउँ ठाउँमा पार्क बनाउने क्रम अगाडि बढाइरहेका छौँ। अब हिजो सडक विस्तारको क्रममा बिग्रिएका आइल्यान्डहरू मर्मत गरेर अब त्यहाँ फुल फुलाउने काम गरेर केही दिनपछि त्यहाँ फुल फुल्न थाल्छ। त्यो क्रम जारी छ।
हजुर।
सायद आइल्यान्ड सडकका बिचबिचमा रहेका हिजो चाहिँ सडक विस्तार सबै नै भङ्ग गरे, कहिले ट्राफिकले बिगारे, कहिले सडकले बिगारे, कहिले बिगारेका छन्।
हजुर।
केही दिनपछि त्यहाँ फुल फुल्न थालेपछि अलिकति स्वरूपमा चाहिँ परिवर्तन आउँछ। र अहिले हामीले ठाउँ ठाउँमा सार्वजनिक जग्गाहरू पहिचान गरेर सार्वजनिक जग्गालाई अब भवनभन्दा पनि पार्कको रूपमा डेभलप गर्ने गरिकन हामीले वडा कार्यालय सबैलाई पत्राचार गरिसकेका छौँ। त्यही अनुसार हामीले डिजाइन गरिरहेका छौँ। हिजो जुन अवस्थामा थियो त्यसलाई अब सुधार गरेर अगाडि बढ्छौँ। क्रम अगाडि बढिसकेको छ, परिणाम आउनलाई केही समय कुर्नुपर्ने हुन्छ।
परिणामको लागि चाहिँ केही समय प्रतीक्षा गर्नु नै पर्ने भएको छ। कार्यक्रम सिधा कुरा सुन्नु भएको छ। आजको कार्यक्रम हामीसँग काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य हुनुहुन्छ र निर्धारित समय सकिएको छ। कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु, यहाँलाई धन्यवाद छ।
र तपाईँ र तपाईँको मेरो क्यापिटल एफएमलाई पनि धेरै धेरै धन्यवाद छ।
श्रोता, उहाँ हुनुहुन्थ्यो विद्यासुन्दर शाक्य, काठमाडौं महानगरपालिकाका मेयर। आजको कार्यक्रम सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी सन्तोष सापकोटासँगै म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।